स्वागत छ भाइ बहिनीहरूलाई आजको नयाँ च्याप्टरमा। आज हामी क्लास 12 अन्तर्गत issue of share for cash भन्ने च्याप्टर पढ्दछौँ। त्यो च्याप्टरमा हामीले सेयर भन्ने विशेष गरेर पढ्नुपर्छ, त्यही आज अध्ययन गर्नेछौँ। आउनुहोस् सुरु गरौँ आजको क्लास। यो सेयर भनेको के हो भन्दा सेयर भनेको क्यापिटलको एउटा अंश हो अथवा एउटा पिस हो। क्यापिटलको एउटा के हो भन्दाखेरि पिस हो यो। जस्तै सेयर भनेको क्यापिटलको एउटा पिस हो। जस्तै कुनै अर्गनाइजेसनको क्यापिटल अर्थात् इन्भेस्ट गरेको टोटल एमाउन्टहरू, टोटल एसेट्सहरू, टोटल त्यसको इन्भेस्ट 1 करोड रुपियाँ छ भने यसले यो 1 करोड हजार हजार रुपियाँको दरले टुक्रा गर्यो भने, यसलाई हजार हजार रुपियाँको दरले टुक्रा गर्यो भनेदेखि कतिवटा बन्न आउँछ भन्दा यो 10,000वटा जुन बन्न आउँछ नि यो क्यापिटलको टुक्रा हो, यही भनेको के हो भन्दा सेयर हो। सेयर भनेकै क्यापिटलभित्रको एउटा अंशलाई हामी के भन्छौँ भन्दा सेयर भन्छौँ। अब यो सेयरको आफ्नै पर्ने मूल्य हुन्छ है। यो सेयरको आफ्नै पर्ने के हुन्छ भन्दा मूल्य हुन्छ, प्राइस हुन्छ। यसको प्राइसिङ हामीले कसरी गर्छौँ भन्दा एउटा पार भ्यालु हुन्छ यसको, अर्को प्रिमियम हुन्छ, अर्को के हुन्छ भन्दा डिस्काउन्ट हुन्छ। अब यहाँ हेर्नु यसको प्राइसिङ पार, प्रिमियम, डिस्काउन्ट गरेर हुन्छ। अब पार भनेको यसको पर्ने मूल्य, एक्चुअल भ्यालुलाई हामी के भन्छौँ भन्दाखेरि पार भन्छौँ। जस्तै यो क्वेसनमा कति रुपियाँ लेखेको थिएँ मैले अघि, यसको पार मूल्य, पर्ने मूल्य कति लेखेको थिएँ अरे? 1000 रुपियाँ पर्ने भन्थेँ नि मैले। 1000 रुपियाँ पर्ने एउटा टुक्रा छ भने चाहिँ 10,000वटा बनाइदियो भने चाहिँ 1000 रुपियाँ यसको पर्ने मूल्यलाई हामीले के भन्छौँ भन्दा पार भ्यालु भन्छौँ। प्रिमियम भनेको यो पार भ्यालुभन्दा जति रुपियाँ बढी छ नि, बढी भएकोलाई हामी के भन्छौँ भन्दा प्रिमियम भन्छौँ। यो चाहिँ पारभन्दा जति बढी हुन्छ त्यो बढी भएको मूल्यलाई के भन्छौँ भन्दा हामी प्रिमियम भन्छौँ। जस्तै यो 1000 रुपियाँको सेयरलाई हामीले 1100 रुपियाँमा बेच्यो भने बढी भएको 100 रुपियाँ छ नि, त्यसलाई के भन्छौँ भन्दा प्रिमियम भन्छौँ। यो चाहिँ घटी भएको मूल्य अर्थात् पारभन्दा जति रुपियाँ कम हुन्छ नि त्यसलाई के भन्छौँ भन्दा डिस्काउन्ट भन्छौँ। जस्तै यो 1000 रुपियाँको सेयरलाई 900मा बेच्यो भने 100 रुपियाँ जुन घट्यो त्यसलाई के भन्छ भन्दा डिस्काउन्ट भन्छ। अब त्यसपछि आएर हाम्रो यो सेयरको प्राइस कलेक्सन गर्ने प्राइस चाहिँ सेयरको प्राइस कलेक्सन गर्ने मेथड दुईटा हुन्छ। एउटा भनेको लमसम मेथड, अर्को भनेको इन्स्टलमेन्ट मेथड। यहाँ हेर्नु है, लमसम मेथड भनेको यो जुन सेयरको 1000 रुपियाँ थियो नि, यो 1000 रुपियाँ एकैचोटि यसले माग्यो भने, एकैचोटिमा यसले माग्यो भने यसलाई के भन्छ भन्दा लमसम मेथड भन्छ। अनि यो इन्स्टलमेन्ट मेथड भनेको चाहिँ यसले यो 1000 रुपियाँ एकैचोटि नमागिकन, यसले यो 1000 रुपियाँ एकैचोटि नमागिकन एप्लिकेसनमा 500 रुपियाँ, एलोटमेन्टमा 300 रुपियाँ र कलमा 200 रुपियाँ गरेर यसले यसरी टुक्रा टुक्रा गरेर माग्छ भने यसले एप्लिकेसन दिँदाखेरि 500 रुपियाँ दिए, त्यसपछि एलोटमेन्टमा 300 रुपियाँ दिए, त्यसपछि 200 रुपियाँ दिए भने यसले 1000 रुपियाँले यसरी टुक्रा टुक्रा गरेर माग्यो भने यसलाई के भन्छौँ हामीले भन्दाखेरि इन्स्टलमेन्ट मेथड भन्छौँ। अब यो एप्लिकेसन, एलोटमेन्ट र कल भनेको के हो भन्ने बारेमा बुझाउँछु। एप्लिकेसन भनेको के हो भन्दा यो कुनै पनि मान्छेले सेयर किन्न आउँदाखेरि सेयरको लागि त्यसले निवेदन दिनुपर्छ, एउटा फर्म भरेर त्यसले के गर्नुपर्छ भन्दा एप्लाई गर्नुपर्छ जसले सेयर इस्यु गरेको त्यो कम्पनीलाई। अब सेयर इस्यु गरेको कम्पनीलाई एप्लिकेसन गर्दाखेरि हाम्रो रियालिटीमा त फुल पैसै पेड गर्नुपर्छ, तर हाम्रो यो इन्स्टलमेन्ट मेथड अनुसार चाहिँ के गर्छ भन्दा सर्टेन एमाउन्ट, अब कम्पनीले जति तोकेछ, जस्तै यहाँनिर 500 रुपियाँ तोकेछ भने 500 रुपियाँ सहित यसले के गर्नुपर्छ भन्दा एप्लिकेसन गर्नुपर्छ। अब एलोटमेन्ट भनेको के हो भन्दा जस्तै 1 लाखजना मान्छे छ, हाम्रो सेयर कतिवटा छ जम्मा दिने 10,000 छ भने चाहिँ 1 लाखवटै सेयरलाई त हामीले दिन सक्दैनौँ। भनेपछि एलोटमेन्ट भनेको के हो भन्दा यो आएको एप्लिकेसनहरूमध्ये राम्रो क्यान्डिडेट अथवा क्राइटेरिया पुगेको क्यान्डिडेटहरूलाई सेयर के गर्छौँ भन्दा बाँडफाँड गर्ने नै के हो भन्दा एलोटमेन्ट हो। अनि यहाँ पनि एलोटमेन्टमा सेयर परिसकेपछि त्यसलाई फेरि हामीले के गर्छौँ, पैसा उठाउँछौँ। अनि त्यसपछि फेरि बाँकी रहेको पैसा हामीले call, first call, final call गरेर के गर्छौँ भन्दा पैसा माग्छौँ।
अब हाम्रो यो हिसाबमा हामीलाई इक्जाममा सेयर भन्ने च्याप्टरबाट चाहे प्रोराटा होस् चाहे जेसुकै होस् के सोध्छ भन्दा यही application, allotment, first call, second call, यो कल भनेपछि डट जे पनि जोडेर आउन सक्छ है। यो कलको अगाडि डट डट राखौँ, first call, second call, final call जेसुकै पनि जोडेर आउँ। हामीलाई एप्लिकेसन, एलोटमेन्ट र कलको जर्नल इन्ट्री सोध्छ, यही जर्नल इन्ट्री हामीले पढ्ने हो। जर्नल इन्ट्री हामीले अघि नै भन्थेँ एप्लिकेसन, एलोटमेन्ट र हामीले जर्नल इन्ट्री बनाउनुपर्छ। एप्लिकेसन, एलोटमेन्ट र कलको कमन जर्नल इन्ट्री सबैमा यो च्याप्टरभरिमा हामीलाई जर्नल इन्ट्री भनेको सबैलाई मिल्ने कमन जर्नल इन्ट्री यही हो। अब हेर्नु एप्लिकेसनको कमन जर्नल इन्ट्री के हुन्छ भन्दा bank account debit to share application account, first journal entry. प्रत्येकको दुईवटा जर्नल इन्ट्री बनाउनुपर्छ ए र बी गरेर। अब यहाँ फर्स्ट जर्नल इन्ट्रीमा के लेख्ने भन्दा number of share into application money. जस्तै एप्लिकेसनमा यसले 50 रुपियाँ, एलोटमेन्टमा 30 रुपियाँ, फर्स्ट कलमा 20 रुपियाँ लिने र यदि 5000वटा सेयर छ भने, 5000वटा सेयर छ भने एप्लिकेसनको पैसा कसरी आउँछ भन्दा 5000 इन्टु 50 रुपियाँ गरेर राख्ने भनेको यो भनेको। अनि बिइङ एप्लिकेसन मनी रिसिभ, यसको first journal entry common journal entry के हो भन्दा bank account debit to share application account. Second journal entry के हो भन्दा एप्लिकेसन एकाउन्ट यो क्रेडिटको डेबिटमा गयो to share capital account, being application money transfer to share capital account. यो न्यारेसन सबैमा यही लेखिदिए हुन्छ, फिक्स है यो न्यारेसन, एउटामा जानेपछि सबैमा त्यही लेखिदिए हुन्छ। अब बी नम्बरमा एलोटमेन्टको जर्नल इन्ट्री हेर्नु त, एलोटमेन्टको journal entry share allotment account debit to share capital account. अब यसको पनि पैसा निकाल्नु पऱ्यो भने नम्बर अफ सेयर 5000 इन्टु एलोटमेन्टको पैसा 30 रुपियाँ मल्टिप्लाई गरेर राखिदिएपछि आउँछ। अनि बी नम्बरको जर्नल के हो भन्दा bank account debit to share allotment account debit, यो कमन जर्नल इन्ट्री हो। अब कल भनेर first call, second call, final call भनेर हामीलाई अगाडि डट डट भनेपछि जे पनि आउन सक्छ, share first call, share second call, त्यो नाम मतलब भएन। यसको फर्स्ट जर्नल इन्ट्री के हो भन्दा share call account debit to share capital account. यहाँ पनि number of share into call money 20 रुपियाँ र 5000 गरेपछि आयो, being call money due. Second journal entry bank account debit to share call money account भनेपछि बिइङ कल मनी रिसिभ। अब यो हाम्रो कमन जर्नल इन्ट्री भयो। अब यो कमन जर्नल इन्ट्रीलाई सम्झिने तरिका अलिकति बुझ्ने तरिकाले म भन्न गइरहेछु। एप्लिकेसनको फर्स्ट जर्नल इन्ट्रीमा bank account debit to share application किन हुन्छ भन्दा हामीले एप्लिकेसन पाउँदाखेरि एप्लिकेसनसँग पैसा पनि पाउँछौँ, पैसा पाएपछि ब्याङ्क एकाउन्ट डेबिट हुने हो, त्यही भएर ब्याङ्क एकाउन्ट डेबिट भयो। टु के को लागि पैसा पाएको हो भन्दा सेयर एप्लिकेसनको हो भनेर त्यही भएर देखाएको यो सेयर एप्लिकेसन क्रेडिट भयो। अनि दुई नम्बरमा यो एप्लिकेसनमा आएको पैसालाई सेयर क्यापिटलमा ट्रान्सफर गर्नुपर्छ, यो सेयर क्यापिटलको पैसा भएको भएर सेयर क्यापिटलमा ट्रान्सफर गर्नुपर्छ। बी नम्बरको जर्नल के हुन्छ भन्दा यो क्रेडिटमा भएको एप्लिकेसन डेबिटमा जान्छ र यो पैसा सेयर क्यापिटलको हो भनेर सेयर क्यापिटल एकाउन्ट क्रेडिटमा राखेको। ए नम्बरको न्यारेसन एप्लिकेसन मनी रिसिभ लेख्ने, बी नम्बरको narration application money transfer to share capital भनिदिने, सकियो। यसको न्यारेसन जर्नल यही हो। अब एलोटमेन्टमा जाँदाखेरि चाहिँ यो बी नम्बरको ए नम्बरमा हुन्छ, ए नम्बरको बीमा हुन्छ, उल्टो हुन्छ। हेर्ने हामी एलोटमेन्टमा गएको, बी नम्बरको हेर्ने सेयर एप्लिकेसन छ। अब हामीले नाम चाहिँ राख्न पाइँदैन, नाम चेन्ज गर्ने, अरू सबै जस्ताको त्यस्तै राख्ने। सेयर एप्लिकेसन छ, एलोटमेन्टमा गएपछि एप्लिकेसन चेन्ज भएर सेयर एलोटमेन्ट भयो। अनि यहाँ के छ, सेयर क्यापिटल छ। यो सेयर क्यापिटल भनेको त एप्लिकेसन होइन नि, नाम होइन नि, नाम बाहेक अरू जस्ताको त्यस्तै राखिदिने share capital account being allotment money due. त्यसपछि बी नम्बरमा हेर्नु, ब्याङ्क भनेको त एप्लिकेसन होइन, जस्ताको त्यस्तै। एप्लिकेसनको साटो के आउने भयो, एलोटमेन्ट एकाउन्ट भयो। अब यहाँनिर हेर्नु यसको narration allotment first call second call सबैको यो एप्लिकेसन पछि सबैको न्यारेसन के हो भन्दा फर्स्टको न्यारेसन ड्यु हो, बिइङ एलोटमेन्ट भयो allotment money due, first call भयो फर्स्ट कल मनी ड्यु, सेकेन्डको चाहिँ रिसिभ, मनी रिसिभ र मनी ड्यु, यसको न्यारेसन यति लेखे भयो। अब योभन्दा पछाडिपट्टिको सबैको जर्नल इन्ट्री यही एलोटमेन्टकै हो, नाम मात्रै चेन्ज गर्ने। जस्तै यहाँ सेयर एलोटमेन्ट आयो, एलोटमेन्टको साटो के लेख्ने, कल लेख्ने। अर्को त क्यापिटल त नाम होइन, चेन्ज गर्नु परेन। यो ब्याङ्क जस्ताको त्यस्तै आयो। यहाँ एलोटमेन्टको साटोमा के आयो, नाम आयो। अब त्यहाँ पनि फर्स्टमा ड्यु, सेकेन्डमा रिसिभ, यसको कमन जर्नल इन्ट्री यही भयो। अब यो कमन जर्नल इन्ट्रीमा हामीलाई डिस्काउन्ट र प्रिमियम एउटा चिज थप्नुपर्ने आउन सक्छ कमन जर्नल इन्ट्रीमा। अर्को चाहिँ कल्स इन एडभान्स र calls in arrear, calls in arrear र कल्स इन एडभान्स थप्नुपर्ने अर्को कुरो आउन सक्छ। अब हामीले यो दुईटै चिज, यो दुईटा, यो दुईटा गरेर चारवटा चिजहरूमध्ये हामीलाई कहिलेकाहीँ प्रिमियमसँग एडभान्स पनि एरियर पनि मिक्स भएर आउन सक्छ, डिस्काउन्टसँग प्रिमियम पनि एडभान्स पनि मिक्स भएर आउन सक्छ, अथवा यो प्रिमियम एउटा मात्रै आउन सक्छ। जे होस् यो भएको म्याक्सिमम् तिनवटासम्म कुराहरू मिक्स भएर हिसाबमा आउन सक्छ। यसलाई हामीले यो कमन जर्नल इन्ट्रीमा अब थप्नुपर्छ। अब थप्दाखेरि हामीले कसरी थप्ने भन्ने कुरो बुझ्नुपर्छ। अब यहाँनिर हेर्ने, हाम्रो यो सबै जर्नल इन्ट्रीहरूबाट हेर्ने हो भने काटिएर जम्मा दुईवटा चिज बाँकी रहन्छ। जस्तै यहाँनिर यो एप्लिकेसन काट्यो, यो एप्लिकेसन काट्यो, बाँकी के रहन्छ भन्दा bank account debit to share capital बाँकी रहने यही हो। हेर्नु, यो एप्लिकेसन नि काट्यो, एप्लिकेसन नि काट्यो, ब्याङ्क टु सेयर क्यापिटल। यहाँ पनि हेर्नु त, यो डेबिटमा एलोटमेन्ट, यो क्रेडिटको एलोटमेन्ट काटिएर ब्याङ्क टु सेयर क्यापिटल बाँकी रहन्छ। आखिर सबैबाट बाँकी रहने यही हो। अब हामीले मिलाउँदाखेरि यो प्रिमियम र डिस्काउन्टलाई हामीले सेयर क्यापिटलसँग मिक्स गर्नुपर्छ। अर्थात् डिस्काउन्टलाई डेबिटमा, प्रिमियमलाई कहाँ भन्दा क्रेडिटमा राख्नुपर्छ। कहाँनिर भन्दा सेयर क्यापिटल भएको ठाउँमा। जस्तै एप्लिकेसनमा प्रिमियम डिस्काउन्ट आयो भने यहाँ बी नम्बरको जर्नलमा जाँदो रहेछ। त्यसपछि एलोटमेन्टमा प्रिमियम डिस्काउन्ट आयो भने कहाँ जाँदो रहेछ भन्दा ए नम्बरको जर्नलमा जाँदो रहेछ। किन यहाँ चाहिँ बी, किन यहाँ चाहिँ ए भन्दा किनकि सेयर क्यापिटल हाम्रो एलोटमेन्ट योभन्दा पछाडि सबैकोमा एमा हुँदो रहेछ, यहाँनिर जाने भयो। एप्लिकेसनमा कहाँ हुँदो रहेछ, बीमा हुँदो रहेछ, त्यही भएर यहाँ जाने भयो। अब हामीलाई डिस्काउन्ट आयो भने यो सेयर क्यापिटलको डेबिटपट्टि साइडमा राखिदिने, प्रिमियम आयो भने सेयर क्यापिटलको क्रेडिट साइडमा राख्ने। सेयर क्यापिटल भएको जर्नलमा जाँदो रहेछ के भन्दा प्रिमियम र डिस्काउन्ट। यो सकियो। अब यो कल्स इन एरियर र कल्स इन एडभान्स चाहिँ हाम्रो ब्याङ्क भएको जर्नलमा जाँदो रहेछ। ब्याङ्क भएको जर्नलमा के के राख्ने भन्दा कल्स इन एरियर र कल्स इन एडभान्स। ल, एरियर र एडभान्सलाई चाहिँ ब्याङ्क भएको जर्नलमा राख्ने। जस्तै यहाँनिर ए नम्बरमा जाने भयो, यहाँनिर बी नम्बरमा जाने भयो। ब्याङ्क भएको जर्नलमा एरियर र एडभान्सलाई राख्ने, क्यापिटल भएकोमा चाहिँ केलाई राख्ने भन्दाखेरि प्रिमियम र डिस्काउन्टलाई मिक्स गर्ने, थपिदिने, एडजस्ट गर्ने। हामीले डिभेन्चरमा थपे जस्तै गरेर थपिदिने। त्यो कसरी थप्ने भन्ने कुरो अब अहिले हिसाब गर्दाखेरि बुझाउँछु मैले। अब हामीले यो कल्स इन एरियर र कल्स इन एडभान्स चिन्नुपर्छ। यदि क्वेसनमा entire amount, full amount paid along with भन्यो भने, फुल एमाउन्ट पेड अनि entire amount paid along with भनेर आयो भने त्यो कल्स इन एडभान्स हुन्छ। त्यस्तै not paid, refuse to paid, fail to paid, reject to paid, refuse to pay भनेर नेगेटिभ मिनिङ आउने, तिरेन भन्ने वर्डहरू आयो भने त्यो के हुन्छ भन्दा कल्स इन एरियर हुन्छ। यसरी कल्स इन एरियर र कल्स इन एडभान्स चिन्नुपर्छ। यो चिजहरूलाई अहिले हामीले कमन जर्नल इन्ट्रीमा मिक्स गर्छौँ, हामीले अहिले हिसाब गर्दाखेरि थाहा पाउँछौँ। 2066मा के भनेछ यसले भन्दा a company limited issued 5000 share of rupees 100 each at premium of rupees 10 per share payable as under भने यसले 50 रुपियाँ एप्लिकेसनमा, 60 रुपियाँ एलोटमेन्टमा लिएछ र एलोटमेन्टमै के रहेछ भन्दा प्रिमियम रहेछ। Application were receive all share भने अरू मैले क्वेसन सारिनँ, त्यति इम्पोर्टेन्ट थिएन, मैले सारिनँ, त्यो क्वेसन हेर्नु होला तपाईँहरूले। अब रिक्वायरमेन्टले जर्नल इन्ट्री एप्लिकेसन र के को बना भनेको छ भन्दा एलोटमेन्टको बना भनेको छ। अब मैले यहाँनिर लेख्नु त पर्दैन, तर बुझाउन सजिलो होस् भनेर गिभनमा मैले के के लेखेँ भन्दा यहाँनिर नम्बर अफ सेयर कतिवटा हो भन्दा 5000वटा हो। क्वेसनमा यो 5000को अगाडि नम्बर, रुपिज, एमाउन्ट सेमाउन्ट केही पनि नभएको भएर यो के भयो भन्दा नम्बर अफ सेयर भयो। यसको पार भ्यालु कति छ भन्दाखेरि पार भ्यालु रुपिज 100 छ। यो इच भनेपछि पार भ्यालु हुन्छ हाम्रो। त्यसपछि प्रिमियम कति रुपियाँ छ भन्दाखेरि प्रिमियम रुपिज 10 छ। यो कहाँ छ भन्दा एलोटमेन्टमा छ भनेपछि हाम्रो यो यति हो। यसले जर्नल इन्ट्री बना भन्यो। अब हाम्रो जर्नल इन्ट्रीमा मैले बनाउँदाखेरि एप्लिकेसनको जर्नल इन्ट्री बना भन्यो। एप्लिकेसनको फर्स्ट जर्नल इन्ट्री के हुन्छ भन्दाखेरि ब्याङ्क एकाउन्ट डेबिट, त्यो कमन जर्नल इन्ट्री याद गर्नु होला भन्थेँ मैले। यो कमन जर्नल इन्ट्री त्यही अघिको कमन जर्नल इन्ट्री अनुसारको हेर्नु होला। Bank account debit to share application account. अब कति आयो पैसा भन्दाखेरि नम्बर अफ सेयर 5000वटा इन्टु एप्लिकेसनमा कति रुपियाँ उठाउने भने त्यसले भन्दा 50 रुपियाँ उठाउने भनेछ। भनेपछि कति आयो भन्दा यो 2,50,000, 50,000। अब यसको narration being application money receive, first journal यही हो हाम्रो कमन जर्नल इन्ट्रीको, bank account debit to share application account debit। अब bank account debit to share application account। अब बी नम्बरमा यो सेयर एप्लिकेसन एकाउन्ट डेबिटमा जान्छ, सेयर एप्लिकेसन एकाउन्ट डेबिट। अब यही पैसा जाने हो यहाँनिर 2,50,000। त्यसपछि यसको जोडी, यसको कमन इन्ट्रीको जोडी के हो भन्दा to share capital account, to share capital account भनेपछि अब यसको न्यारेसन के हो भन्दा being application money transfer to share capital account, being share capital account। पैसा यही गयो 2,50,000 रुपियाँ, अरू केही पनि यहाँ छैन भनेपछि एप्लिकेसनको जर्नल सकियो। यो कमन जर्नल इन्ट्रीकै त्यहाँ खालि मल्टिप्लाई गरेर राखेको मात्रै हो। अब यहाँनिर हाम्रो आयो एलोटमेन्टको जर्नल, एलोटमेन्टको बना भनेको छ। अब बी नम्बरमा एलोटमेन्टको जर्नल इन्ट्री हेर्नुहोस्। एलोटमेन्टको फर्स्ट जर्नल इन्ट्री के हो भन्दा share allotment account debit to share capital account। अब यहाँनिर हेर्नु है, यहाँनिर कति हो एलोटमेन्टमा भन्दा 5000 इन्टु, मैले अलिकति मेटिदिएँ, इन्टु कति रुपियाँ भन्दाखेरि एलोटमेन्टको लागि भनेर कति रुपियाँ छ, 60 रुपियाँ छ नि। एलोटमेन्टको लागि भनेर 60 रुपियाँ आएको छ भने चाहिँ हामीले एलोटमेन्टको लागि जति दियो क्वेसनमा 60 दिए 60, 30 दिए 30, 40 दिए 40, डिस्काउन्ट आए पनि प्रिमियम आए पनि, डिस्काउन्ट प्रिमियम जेसुकै मिक्स भएर आए पनि टोटल पैसा एलोटमेन्टमा राख्ने 3 लाख रुपियाँ। अब यो सेयर क्यापिटल अहिले यसलाई नचलाउँ। अब यो क्वेसनमा के छ भन्दा यहाँ हेर्नु त प्रिमियम छ कहाँ, एलोटमेन्टमा। अनि मैले अघि नै के भन्थेँ भन्दा प्रिमियम भनेको सधैँ सेयर क्यापिटल भएको ठाउँमा, सेयर क्यापिटल भएको ठाउँमा जान्छ भनेको। प्रिमियम र डिस्काउन्ट कोसँग जान्छ भन्दा सेयर क्यापिटलसँग जान्छ भने चाहिँ सेयर क्यापिटल आयो, एलोटमेन्टमा प्रिमियम छ, सेयर क्यापिटलसँग जान्छ भनेपछि यहाँ मिलाउनु पऱ्यो भनेपछि प्रिमियम हाम्रो कहाँ जान्छ भन्दा क्रेडिटमा जान्छ भनेपछि टु सेयर प्रिमियम एकाउन्ट। यो कति हो प्रिमियम भन्दा 5000 इन्टु 10 रुपियाँ हो नि त। कति रुपियाँ हो अरे प्रिमियम भन्दा 10 रुपियाँ हो भनेपछि 5000 वटैले तिरेको यो कति भयो, 50,000 भयो। अब बाँकी रहेको 5000 इन्टु कति रुपियाँ भयो, 60 रुपियाँमा 10 रुपियाँ प्रिमियम हो भने सेयर क्यापिटलको पैसा कति हो भन्दा 50 रुपियाँ हो भनेपछि यो 2,50,000 रुपियाँ भयो। यहाँ के लेख्ने न्यारेसन भन्दा being allotment money first journal due हुन्छ भनेको होइन, विथ प्रिमियम लेखिदिनुहोस्, सबैमा त्यही लेखिदिने विथ प्रिमियम, यो न्यारेसन फिक्स हो। अथवा यो लेख्न मन लागेन भने, पछाडिको लेख्न मन लागेन भने बिइङ एलोटमेन्ट मनी ड्यु, सेकेन्डमा बिइङ एलोटमेन्ट मनी रिसिभ, सबैमा त्यही फिक्स गरिदिने। अब बी नम्बरमा हेर्नु है, bank account debit, bank account debit to share allotment account, being share allotment account। अब यो सेयर एलोटमेन्ट यही माथिको ए र बी त दुइटै एउटै कमन जर्नल इन्ट्री हो, एउटै जर्नल हो भनेपछि माथिबाट एलोटमेन्टमा कति रुपियाँ छ भनेपछि हेर्नु त 3 लाख रुपियाँ छ, 3 लाख रुपियाँ छ। अब हामीले यो हिसाबमा हाम्रो ब्याङ्क भएको ठाउँमा कल्स इन एरियर र कल्स इन एडभान्समा मिलाउनु पर्छ भनेको यो क्वेसनमा हेर्नु त calls in arrear calls in advance छैन। अनि अब हेर्ने भने चाहिँ हाम्रो यहाँ मिलाउनु पर्ने कुरा केही पनि छैन भने चाहिँ अब यहाँ बुझ्नु पर्यो, मैले यो ड्यु भनेको लिन बाँकी होइन, एलोटमेन्टबाट कति रुपियाँ लिन बाँकी रहेछ, 3 लाख रुपियाँ लिन बाँकी रहेछ। अब यहाँनिर केही गर्नुपर्ने चिजहरू रहेन रहेछ भनेपछि अब यहाँनिर ब्याङ्कमा पनि कति आयो भनेपछि 3 लाख रुपियाँ आयो। अब मैले न्यारेसन लेख्छु, being allotment money receive with premium total। ल अब यसको टोटल हेर्नु त कति भयो भन्दाखेरि 11 लाख टोटल आयो। अब यहाँनिर हेर्ने है, यो क्वेसनमा प्रिमियम आउँदा यतापट्टि यसरी राखेँ होइन, क्रेडिटमा राखेँ प्रिमियम होइन। यदि प्रिमियम नआइकन डिस्काउन्ट आइदिएको भए, हामीले के गर्थ्यौँ भन्दा यो एलोटमेन्टको यही सेयर क्यापिटल भएकै ठाउँमा जान्थ्यो, तर क्रेडिटको साटो कहाँ जान्थ्यो? डेबिटमा जान्थ्यो। यहाँनिर discount on issue of share account भनेर डेबिटमा राख्थ्यो। जस्तै यहाँनिर 50को ठाउँमा 40 रुपियाँ भएको भए, यहाँनिर 40 भएको भए, 10 रुपियाँ डिस्काउन्ट भएको भए, यो 10 रुपियाँ यदि डिस्काउन्ट भएको भए, यो 10 रुपियाँ यदि डिस्काउन्ट भएको भए यहाँ 50 र 40 कति हुनुपर्थ्यो? 90 रुपियाँ हुनुपर्थ्यो। भनेपछि यहाँ 60को ठाउँमा कति हुन्थ्यो? 40 हुन्थ्यो। हामीले यहाँ 40 राख्थ्यो अनि यहाँ डिस्काउन्ट 10 राख्थ्यो अनि सेयर क्यापिटलमा के हुन्थ्यो भन्दा 50 रुपियाँ हुन्थ्यो। हाम्रो यसरी गर्नु पर्थ्यो। यो डिस्काउन्ट आएको भएदेखि यो हुन्थ्यो है, डिस्काउन्ट आएको भए सेयर क्यापिटल भएकै ठाउँमा डेबिटमा जान्थ्यो। हामी अहिले अब 2065 को सल्भ गर्नतिर लाग्नेछौँ। यो 2065मा क्वेसनले के भनेको छ, पहिले क्वेसन हेरौँ। SN Company Limited issued 5000 share. यो 5000 सेयर भने चाहिँ यहाँ केही पनि नम्बर नभएपछि यो नम्बर अफ सेयर भयो 5000वटा अफ रुपिज 100 इच। यसको पार भ्यालु कति रहेछ भन्दाखेरि 100, किन भन्दा इच पर भन्यो भने त्यो पार भ्यालु हुन्छ। एट 10% प्रिमियम, यसले केमा इस्यु गरेछ भन्दा 10% प्रिमियममा इस्यु गरेछ। अब यसले हेर्नु, यो 100 रुपियाँमा प्रिमियम 10 रुपियाँ जोडेर 110 रुपियाँ यसले कसरी उठाउँछ भन्दा एप्लिकेसनमा 30, एलोटमेन्टमा 40, फर्स्ट कलमा 20, फाइनल कलमा 20 गरेर यसले कति रुपियाँ उठायो भन्दा 110 रुपियाँ उठायो। अब अगाडि पढौँ। All the share were subscribed and allotted one shareholder who hold 300 share. यता हेर्नु है, सबै सेयर इस्यु गर्यो, त्यसको पैसा पनि उठायो रे। एउटा सेयर होल्डर जसले 300वटा सेयर लिएको थियो त्यसले चाहिँ पेड इन्टायर एमाउन्ट, यसले यहाँनिर के भन्यो भन्दा paid entire amount along with allotment भन्यो। यहाँनिर बुझ्नु पऱ्यो है, एउटा सेयर होल्डर रामश्याम हरि गोपाल जोशी के होस्, त्यसले 300वटा सेयरले चाहिँ त्यसले पुरै पैसा कहाँ तिर्यो भन्दा एलोटमेन्टमा तिर्यो भने चाहिँ यो के भयो हाम्रो भन्दा कल्स इन एडभान्स भयो। यहाँनिर सोलुसनमा मैले यहाँनिर गिभन भएको चिजहरू लेखेँ। यहाँनिर नम्बर अफ सेयर कतिवटा हो अरे यहाँनिर भन्दा 5000वटा, पार भ्यालु कति हो 100, प्रिमियम कति हो 10। यो मैले दिएको क्वेसन सारे। अब यहाँनिर हेर्ने, यो paid entire amount along with allotment, मैले पहिल्यै भनेको थिएँ इन्टायर एमाउन्ट अनि फुल एमाउन्टहरू एलोङ विथसँग आयो भने त्यो कल्स इन एडभान्स हुन्छ भन्थेँ। भनेपछि यहाँनिर कल्स इन एडभान्स कति भयो भन्दाखेरि, कल्स इन एडभान्स कतिवटा सेयरको हो भन्दाखेरि यो ब्राकेटभित्र 300वटा सेयर भनेर राखौँ। अब यहाँनिर यता हेर्ने है, यो एलोटमेन्टको पैसामा यो एलोटमेन्टको 40 रुपियाँ तिर्दा यसले पुरै पैसा तिर्यो भने चाहिँ फर्स्ट कलको 20 रुपियाँ र फाइनल कलको 20 रुपियाँ गरेर यसले कति रुपियाँ तिर्यो भन्दा 20 रुपियाँ 20 रुपियाँ गरेर 40 रुपियाँ दुईवटा किस्ता यसले पहिले तिरेको कल्स इन एडभान्स भयो यो। अब another share holder who hold 200 share fail to pay second and final call, fail to pay भन्यो, fail to pay, not to pay, refuse to पेहरू भन्यो भने कल्स इन एरियर हुन्छ भने चाहिँ यहाँनिर कल्स इन एरियर कतिवटा सेयर रे 200वटा सेयरले कहाँको पैसा नतिरेको हो भन्दा सेकेन्ड एन्ड फाइनल कलको भनेपछि कति रुपियाँ हो? रुपिस 20 भयो। यो हाम्रो गिभनमा भएको चिजहरू मैले राखेँ। अब हाम्रो यहाँनिर के बना भनेछ भन्दा जर्नल इन्ट्री एलोटमेन्ट र first and final, first call र फाइनल कलको तिनवटाको बना भनेछ। अब मैले यहाँ एलोटमेन्टको जर्नल इन्ट्री बनाएँ। एलोटमेन्टको फर्स्ट जर्नल इन्ट्री हाम्रो कमन जर्नल इन्ट्री अघि नै पनि हामीले गरिसकेका छौँ। ल मैले एलोटमेन्टको यहाँ हेर्नुहोस् त, एलोटमेन्टको मैले पहिल्यै गरिसकेर राख्दैछु, बुझाउँछु मात्रै, यो त्यति इम्पोर्टेन्ट। यो मैले एलोटमेन्टको यो फर्स्ट जर्नल चाहिँ मैले त्यति गाह्रो नभएको भएर गरिसकेको छु, बुझाइ मात्रै दिन्छु। यहाँ हेर्नु त, फर्स्ट जर्नल इन्ट्रीको कमन जर्नल इन्ट्री के हो भन्दा share allotment account debit to share capital हो। अनि यो क्वेसनमा हेर्नु त यहाँनिर प्रिमियम छ, यो कहाँ छ भन्दा एलोटमेन्टमा छ भनेपछि अब मैले अघि नै के भन्थेँ भन्दा प्रिमियमहरू र डिस्काउन्टहरूलाई क्यापिटल भएको जर्नलमा मिलाउने हो भनेपछि फर्स्ट जर्नलमा आयो सेयर क्यापिटल यहाँ छ भनेपछि प्रिमियम क्रेडिटमा आयो। अब हाम्रो एलोटमेन्टमा जाने कति भन्दा नम्बर अफ सेयर कतिवटा हो 5000वटा हो, इन्टु एलोटमेन्टको लागि भनेर कति रुपियाँ दिएको छ यहाँनिर 40 रुपियाँ दिएको छ, इन्टु 40 भयो।
अब यो 40 रुपियाँमा प्रिमियम पनि मिसेको छ 10 रुपियाँ भनेपछि प्रिमियमको 10 रुपियाँ छुट्टिएपछि सेयर क्यापिटलको मात्रै कति बाँकी रह्यो भन्दा 30 रुपियाँ बाँकी रह्यो। अब बी नम्बरमा एलोटमेन्टको बी नम्बरमा जर्नल के आउँछ भन्दा bank account debit to share allotment account. अब यहाँनिर हेर्नु है, यो कमन जर्नल इन्ट्री हो। मैले पहिल्यै भन्थेँ तपाईँहरूलाई कमन जर्नल इन्ट्री पहिले बनाउने, त्यसपछि बल्ल बाँकी रहेको चिजहरू अरू थप्दै जाने हो। अब यो कमन जर्नल इन्ट्रीमा पहिले यो एलोटमेन्टको पैसा कति छ माथिपट्टि भन्दा 2 लाख रुपियाँ छ। यहाँनिर 2 लाख रुपियाँ क्रेडिटमा राखौँ, 2 लाख रुपियाँ क्रेडिटमा आयो। अब यहाँनिर हेर्नु है, यहाँ कल्स इन एडभान्स छ। यो कल्स इन एडभान्स कहाँ छ भन्दा एलोटमेन्टबाट सुरु भएको होइन। कल्स इन एडभान्स भनेको यसले एलोटमेन्टको पैसा तिर्ने बेलामा, यो एलोटमेन्टको 40 रुपियाँ तिर्ने बेलामा यसले पुरै पैसा, इन्टायर एमाउन्ट भनेको पुरै पैसा तिर्यो रे भन्छ। पुरै पैसा यसले के के को तिर्यो भन्दा फर्स्ट कलको र फाइनल कलको तिर्यो। कहाँ तिर्यो भन्दा एलोटमेन्टमा तिर्यो भनेपछि एलोटमेन्टबाट के सुरु भयो भन्दा कल्स इन एडभान्स सुरु भयो भनेपछि अब हामीले कल्स इन एडभान्सलाई हामीले यहाँनिर देखाउनुपर्छ। अनि मैले पहिले भनिसकेको थिएँ कल्स इन एडभान्स भनेको ब्याङ्क भएको जर्नलमा राख्ने, ब्याङ्क भएको जर्नल आयो। अब यहाँ कल्स इन एडभान्स छ कि छैन भन्ने हेर्ने, एलोटमेन्टमा कल्स इन एडभान्स छ भनेपछि कल्स इन एडभान्सलाई क्रेडिटमा राख्ने। कल्स इन एडभान्स एकाउन्ट कतिवटा हो भन्दा 300वटा इन्टु 40 रुपियाँ। अब यो यहाँ बुझ्नु पऱ्यो है, कल्स इन एडभान्स क्रेडिटमा आयो, ठिक छ। किन आयो भन्दाखेरि एडभान्स क्रेडिटमा हुन्छ अनि एरियर कतापट्टि हुन्छ, डेबिटमा हुन्छ। अनि यहाँ किन राखे त एलोटमेन्टमा भन्दा कल्स इन एडभान्स हाम्रो एलोटमेन्टबाटै सुरु भएको। कहाँबाट सुरु भएको? एलोङ विथ जहाँ भन्छ त्यहीँबाट एडभान्स सुरु हुन्छ। यहाँ एलोङ विथ कहाँ भन्यो? एलोटमेन्टमा भन्यो, एलोटमेन्टबाट सुरु भयो। एलोङ विथ फर्स्ट कल भनेको कहाँबाट सुरु हुन्थ्यो? फर्स्ट कलबाट सुरु हुन्थ्यो, त्यही भएर यहाँनिर क्रेडिटमा आयो। अब यहाँनिर हेर्नु है, यो 5000वटै सेयरले पैसा नतिरेको त होइन, अथवा यही 5000वटै सेयरले पुरै पैसा दिएको त होइन। कतिवटाले मात्रै दिएको? 300वटाले मात्रै दिएको। जतिले दिएको त्यतिवटा इन्टु कतिको पैसा दिएको, के के को पैसा दिएको त्यसले पहिल्यै भन्दा फर्स्ट कल र फाइनल कलको बिबिस गरेर 40 रुपियाँ भनेपछि कति आयो भन्दा 12,000 रुपियाँ आयो। भनेपछि यहाँनिर ब्याङ्कमा कति आयो भन्दा 2,12,000 रुपियाँ आयो। ब्याङ्क ब्यालेन्सिङ फिगर बिङ भयो यो बिङ। अब तपाईँहरूको न्यारेसन त्यही हो। फर्स्ट कल, अब फर्स्ट कलको जर्नल हेर्नुहोस्। फर्स्ट कलको जर्नल के हो भन्दा सेयर, अब त्यही माथिको जर्नल एलोटमेन्टको ठाउँमा फर्स्ट कल राख्ने, share first call account debit 5000वटा into 20 रुपियाँ छ भन्दा 1 लाख रुपियाँ भयो, यो 1 लाख रुपियाँ भयो। अनि यसको कमन जर्नल इन्ट्री भनेको, यसको जोडी भनेको के हो भन्दाखेरि सधैँ सेयर क्यापिटल एकाउन्ट 1 लाख रुपियाँ। अब यहाँनिर हेर्नु है, सेयर क्यापिटल भन्ने वर्ड आयो। सेयर क्यापिटल भन्ने वर्ड आएपछि प्रिमियम डिस्काउन्ट छ कि भनेर हेर्ने हो। यो क्वेसनमा प्रिमियम कहाँ छ? एलोटमेन्टमा छ। भनेपछि यहाँनिर प्रिमियम आउने भएन, एलोटमेन्टमै सकिसक्यो यो भने चाहिँ अब सकियो, यहाँनिर केही पनि गर्न परेन, बिङ न्यारेसन लेखिदिने भयो। अब बी नम्बरमा हेर्नु है, बी नम्बरको कमन जर्नल इन्ट्री के हो भन्दाखेरि bank account debit to share first call account. Share first call कति छ भन्दा 1 लाख रुपियाँ छ, त्यो माथिको पैसा आयो 1 लाख रुपियाँ, बुझ्नुभयो। अब यहाँ ब्याङ्क एकाउन्ट हामीले अहिले छोडिदिउँ यो। अब यहाँनिर ब्याङ्क एकाउन्ट आएपछि हामीले के गर्नुपर्छ भन्दा कल्स इन एरियर र कल्स इन एडभान्स हेर्नुपर्छ। अब क्वेसनमा कल्स इन एरियर कहाँ छ र? यो 20 रुपियाँ भनेको फाइनलमा हो, यो फाइनलको हो भनेपछि यहाँनिर कल्स इन एरियर आएन। अब यहाँनिर हेर्ने कल्स इन एडभान्स त छ नि त, यो कल्स इन एडभान्स यो 300वटा सेयरले 40 रुपियाँ यही एलोटमेन्टमै तिरेको भनेपछि यहाँनिर यसले 20 रुपियाँ, यो 20 रुपियाँ फर्स्ट कलको तिरेको हो, बाँकी रहेको 20 रुपियाँ के को तिरेको हो भन्दा फाइनल कल अथवा सेकेन्ड कलको तिरेको हो भनेपछि अब यहाँनिर हेर्नु है, हामीले यो फर्स्ट जर्नल ड्यु होइन, हामीले फर्स्ट जर्नल सेयर क्यापिटलबाट कति रुपियाँ आउनुपर्ने भनेर देखायो, 1 लाख रुपियाँ आउनुपर्ने सेयर फर्स्ट कलबाट हाम्रो 1 लाख रुपियाँ उठ्नुपर्ने भनेर देखियो। जस्तै हाम्रो कलेजमा first term, second term, third term, fourth term exam हुन्छ। अब यो के भयो भन्दा फर्स्ट टर्मको सेकेन्ड टर्मको इक्जामबाट हाम्रो कति रुपियाँ निक्लिनु पर्ने भनेर देखियो, 1 लाख रुपियाँ निक्लिनु पर्ने भनेर हाम्रो हिसाब निकाल्यो एकाउन्ट सेक्सनले, कलेजको एकाउन्ट सेक्सनले 1 लाख रुपियाँ निक्लिनु पर्ने भनेर। अब यो 1 लाख रुपियाँ मध्ये यहाँ हेर्नु त 300 जना विद्यार्थीले पहिल्यै दिइसकेको रहेछ नि त फर्स्ट टर्ममै। फर्स्ट टर्मको हाम्रो इक्जाम हुन्छ नि, फर्स्ट टर्मको इक्जाममै 300 जनाले कति रुपियाँ दिइसकेको रहेछ, 40 रुपियाँ अथवा 12,000 रुपियाँ पहिल्यै दिइसकेको रहेछ। भनेपछि अब यो 1 लाख रुपियाँमा यो 12,000 यो 300 जनाले फेरि दिन्छ र उनीहरूले त के भन्छ भन्दा सर मैले त पहिल्यै दिइसकेँ भनेर बिल देखाउँछ, भनेपछि त्यो पैसा त हामीले पाउँदैन। यहाँनिर 1 लाख रुपियाँ लिनुपर्ने देखिए पनि 1 लाख रुपियाँ हामीलाई आउँदैन। अब यो दिएको एडभान्सलाई हामीले के गर्नुपर्छ भन्दा यहाँनिर घटाइदिनुपर्छ। भने चाहिँ घटाउनलाई अब कहाँ राख्नुपर्छ हामीले भन्दा डेबिटमा राख्ने। कल्स इन एडभान्स एकाउन्ट 300 इन्टु 20 गरेर कति आयो भन्दा 6,000 रुपियाँ आयो। अनि ब्यालेन्सिङ फिगर ब्याङ्क कति भयो भन्दा 94,000। यो च्याप्टरमा ब्याङ्क भनेको सधैँ ब्यालेन्सिङ फिगर लास्टमा राख्ने है, यो ब्याङ्क भनेको ब्यालेन्सिङ फिगर हुन्छ। ल अब यहाँनिर हेर्नु, म अलिकति बुझाउँछु है, फेरि यहाँनिर फेरि अलिकति बुझाउँछु। यो कल्स इन एडभान्स भनेको एलोटमेन्टमा पहिल्यै तिरेको पैसा हो। यो 300 जनाले फर्स्ट कलमा पनि तिरेछ, सेकेन्ड कलको लागि पनि तिरेछ। अब अहिले पैसा कहिले के को लागि माग्यो, फर्स्ट कलको लागि माग्यो भने चाहिँ अहिले फर्स्ट कलको मात्रै घटाउने। कति घटाउने फर्स्ट कलको भन्दा 300 इन्टु 20 रुपियाँ हो। अनि बाँकी रहेको 300 इन्टु 20 रुपियाँ कहाँ घट्छ भन्दा फाइनल कलमा घट्छ। यो कल्स इन एडभान्स एकचोटि क्रेडिटमा हुन्छ, जहाँनिर एलोङ विथ भएको छ नि, यो एलोङ विथ भएको ठाउँमा क्रेडिटमा हुन्छ। त्यसपछि यसले जो जसको तिरेको हो नि, यसले फर्स्ट कल र फाइनल कलको तिरेको नि, ज जसको तिरेको त्यो बेलामा चाहिँ डेबिटमा जान्छ। जस्तै यहाँनिर यो 40 रुपियाँ यसले फर्स्ट कलको र फाइनल कलको तिरेको, फर्स्ट कलको पालो आयो, अब यो क्रेडिटबाट कहाँ गयो, डेबिटमा गयो। अब फाइनल कलमा जान्छ, त्यहाँ पनि कहाँ जान्छ, यो डेबिटमा जान्छ। सकियो, यही हो यसको बुझ्नुपर्ने कुरा। फाइनल कलको जर्नल हेर्नुहोस्। फाइनल कलको जर्नल पनि के हो भन्दा share final call debit to share capital 5000 into 20 रुपियाँ हो यो पनि। भनेपछि कति आयो, यो 1 लाख रुपियाँ आयो। यो पनि कति आयो, 1 लाख रुपियाँ आयो। ल अब बी नम्बरको जर्नल बिइङ न्यारेसन त्यही लेख्ने, यहाँ अलिकति बिइङ। ल अब बी नम्बरको जर्नल हेर्ने, यहाँ बी नम्बरको जर्नल अलिकति इम्पोर्टेन्ट छ यो। अब बी नम्बरको पहिले सुरु कमन जर्नल इन्ट्री गर्नु पर्यो। कमन जर्नल इन्ट्री के हो भन्दा bank account debit to share first call final call, bank account debit to share final call. यसको के भयो भन्दाखेरि कमन जर्नल इन्ट्री भयो। अब फाइनल कलमा कति छ यहाँनिर पैसा यसको भन्दाखेरि 1 लाख रुपियाँ। यसको फाइनल कलमा कति छ पैसा भन्दा 1 लाख रुपियाँ छ। अब यहाँ हेर्नु है, यो एलोटमेन्टमै यसले 20 रुपियाँ, यो 300 जनाले त यहाँनिर पहिले एडभान्स यसको लागि पनि आएको भने चाहिँ घटाउनु पर्यो। अब यो यहाँ क्रेडिटमा छ भने चाहिँ घटाउनु पर्यो, चाहिँ कता जानु पर्यो, डेबिटमा जानु पर्यो। कल्स इन एडभान्स एकाउन्ट 300 इन्टु 20 गरेर 6000 रुपियाँ यो यहाँ आयो। अब फेरि त्यसपछि हेर्ने, यहाँ कल्स इन एरियर आयो, फाइनलको लागि आएको हो भने चाहिँ हामी फाइनलमा पुग्यो। अब कल्स इन एरियर भनेको ब्याङ्क भएको ठाउँमा सधैँ डेबिटमा भनेको होइन, calls in arrear account debit 200 into कति रुपियाँ नतिरेको भन्दा यसले 4000 रुपियाँ आयो, 20 रुपियाँ नतिरेको भनेपछि बुझ्नुभयो। यो किन यहाँ आयो भन्दा कल्स इन एरियर भनेको सधैँ ब्याङ्कको डेबिटमा जाने हो, ब्याङ्क भएकोसँग डेबिटमा जाने हो। अनि किन यहाँ आयो भन्दा यो 200 जना चाहिँ यो राम हो भने यो श्यामले चाहिँ 200वटा सेयर लिएको थियो, त्यसले फाइनल कलको पैसा तिर्न सकेन भने, त्यसले फाइनल कलको पैसा तिर्न सकेन भने चाहिँ एरियर भयो। फाइनल कलमा एरियर भएपछि फाइनल कलमा आयो। ब्याङ्क भएको ठाउँमा डेबिटमा कल्स इन एरियर 200 इन्टु 20 गरेर 4000 भने चाहिँ हाम्रो कल्स इन एरियर आयो। यो कल्स इन एडभान्स चाहिँ यहाँ क्रेडिटमा थियो, यो पैसा फर्स्ट कलको र फाइनल कलको, फर्स्ट कलमा गएपछि यसलाई ब्याङ्क भएकोमा एकचोटिमा डेबिट राख्ने, त्यसपछि फाइनल कलमा पनि कहाँ राख्ने, डेबिट राख्ने भने चाहिँ बराबर भयो 6000 यसको 6000 यसको, बल्ल 12,000 रुपियाँ काटिए जिरो भयो। अब एरियर चाहिँ डेबिटमा राखेपछि सकियो। अब हाम्रो ब्याङ्क भनेको सधैँ ब्यालेन्सिङ फिगर हुन्छ भनेको मैले 90,000 रुपियाँ। अब यो टोटल गरिदिनुहोस्। ल, यसको टोटल कति आयो भन्दा 8,12,000 रुपियाँ आयो। हामीले तपाईँहरूसामु अर्को एउटा च्यानल यात्री the traveller भन्ने लिएर आएका छौँ, जुन च्यानलमा हामी तपाईँहरूलाई नेपालको विभिन्न रमणीय दृश्यहरू देखाउने कोसिस गर्नेछौँ। त्यसैले प्लिज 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 यो च्यानललाई पनि सब्सक्राइब गरेर हामीलाई सहयोग गरिदिनुहोस्। तपाईँहरूको सहयोगले गर्दा नै हामीले धेरैभन्दा धेरै यसमा भिडियोहरू अपलोड गर्न सक्नेछौँ। यसमा तपाईँहरूले नेपालको रमणीय दृश्यहरूको भिडियो हेर्न सक्नुहुनेछ। यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। तपाईँहरूले अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र सँगै साथमा रहेको बेल आइकनलाई प्रेस गरिदिनुहोला। तपाईँहरूले नयाँ नयाँ भिडियो अपडेटको लागि हामीलाई फेसबुक पेज र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ, जसको लिङ्क हामीले तल डिस्क्रिप्सनमा उपलब्ध गराएका छौँ।